हेलो एभ्रिवान, नमस्कार सम्पूर्णमा अनि ह्याप्पी दसैँ सबैलाई।
Hello, happy Dashain, happy Vijay Dashami, all of you.
2082 सालको शुभकामना दिन चाहन्छु। अनि तपाईहरुकोतिर टीका लगाइसक्नुभयो होला सायदमै हैन।
And
आज चाहिँ हामी चाहिँ अलिकति ढिलो भइसक्यौँ अनि सुरुमा भ्लग स्टार्ट गर्नलाई चाहिँ हामी यहाँबाट बाल्कोनीमा बसेर चाहिँ भिडियो स्टार्ट गर्न लागिरहेछौँ हैन। यहाँबाट देखिने नजारा देखाइदिउँ न त, यस्तो गरेर
first of all चाहिँ welcome from Khotang, नमस्ते फ्रम खोटाङ,
यस्तो छ। अनि अब यस्तै हो गाइस, कस्तो तपाईहरुको दसैँ आउँदैछ हैन। अब हाम्रो चाहिँ एकदमै रमाइलो ह्याप्पी आइरहेछ हैन। अनि सबैजना देश विदेशमा रहनुहुने सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ धेरै धेरै दसैँको शुभकामना दिन चाहन्छौँ हैन।
happy Dashain. धेरै सम्झना,
अनि परिवारसँगै नरहे पनि तपाईहरु आफ्नो ठाउँमा खुसी रहनुहोला, सुखी रहनुहोला हैन, त्यही भन्न चाहन्छौँ हामी चाहिँ। अनि हजुरहरूको पनि उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छौँ हैन त। अनि अब हामी चाहिँ टीका लाउन बाँकी छ, अब हामी टीका लाउनलाई झर्न लागेको।
बिल्कुल। टिका लगाउनलाई रेडी पोजिसनमा छौँ है।
रेडी हो? अनि रेडी हो, पुरै ट्याक्क लाएर यति भएपछि त मैले रेडी भइसक्यो खै।
रेडी रेडी हो, यता देखाउनु न, केटी हो टिका लगाउनलाई रेडी हो भनेर।
यस्तो त दामी छ। अब यस्तै हो गाइज हैन। अब बर्खे झरी अब पुरै आज चाहिँ क्लियर छैन दिनहरू, तर बबाल दिन छ। पानी रातभरि पर्यो, अहिले चाहिँ यस्तो क्लियर छ, देख्न सक्नुहुन्छ यस्तो बादलहरू माथितिर हैन, यस्तो बबाल नजारा छ। अनि त्यही हो गाइज, अब हामी चाहिँ टीका लाउँछौँ हैन। भिडियो कस्तो बन्छ कृपया अन्तिमसम्म हेरिदिनु होला। मेरो बुढीको युट्युब च्यानल हो हैन, सबैले माया सपोर्ट गरिदिनु होला। अनि त्यही त हो, एकअर्कामा सपोर्ट गरेर अघि बढ्नुपर्छ, त्यही भन्दै अब एकैछिनपछि भेट्ने है त गाइज।
गाइज यहाँनिर हाम्रो साइतको लागि दियो कलश अनि टिका रेडी भइसक्यो। हामी चाहिँ विशेष गरी सेतो टिका लगाउँछौँ है हजुरहरू। अनि यता जमरा छ। मम्मी नमस्कार, स्वागत छ है।
हजुर नमस्ते।
दसैँको शुभकामना, दसैँको शुभकामना के हस् हुन्छ भन्नु न।
ए हस् हुन्छ। त्यहाँ बोल्यो भन्छु र तर हेरिरहन्छु।
अनि यता बुनु हुनुहुन्छ, बुनु welcome, happy Dashain.
ओ hello hello hello, happy Dashain सम्पूर्णमा।
अनि यता छु म, सबैजनालाई ह्याप्पी दसैँ।
पाउ
अब हामी टिका लगाउँछौँ है।
हामी टीका लाउन लागेको छौँ है हामी चाहिँ।
यो ओछ्याउनु त्यहाँ
कहाँ हो
त्यहाँ लुगामा लाउँछ होला।
लुगामा जाने ओछ्याउनु न,
मेरो यो विवासी हो लौ, के हुँदैन लुगामा त, अब लगाइदिएछ
टिकाको यसो
होइन के गरम सेतो र चिनिँदैन नि त।
लाउँ न।
उठै लैजाऊ न, यो तलै तल नजिकै
पाऊ आशिक भट्टे नि ल,
है।
आउँदैन।
आशिक भट्टाउनु है।
बोनी बोनी
आइन्द्र नासुते
ल है, हामी चाहिँ टीका लाउन सुरु गर्न लाग्यौँ है गाइज।
छोरी छोरी छोरीबाटै अब सुरु गरे है त। अब
ढुक्क आयो खालि
छोरीलाई
के गर्नु त यस्तै आउँदैन।
छोरीहरूलाई कसरी भयो, छोरा मान्छेलाई हाइन्द्रे नसुते हो
आशिक नभरी लगाइदिनु के, चुप्पो लागेर लगाइदिनु न।
हाम्रो थियो।
मनमा मेरो छोरी विद्वान जस्तो हुनु।
आइसुर्ज नपुगे होला।
मेरा चाहिँ छोरालाई हो, छोरी बुहारीलाई चाहिँ अर्कै थियो।
इन्द्रै समान भई, इन्द्रै समान भई भन्ने।
अब बोनी
अब यसो टक्क जस्तो आउँछ त्यस्तो भन्नु नि त।
अब यस्तो ट्याक्का ट्याक्का लगाइदिनु, मन मनमै छ आशीर्वाद भन्नु भइहाल्यो नि। टक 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 लगाइदिनु, लाउनु लाउनु।
त्यसै अब जोड्दै लैजाउँ है। ऐन्द्रे नसुते दशरथे शत्रु गरे आयुष्मते लभते गतिश्च पाउनं मानं चतुर्जोधन विज्ञानं विदुर भवति भवतनं कीर्तिश्च नारायणम्। है अब
ए यसो त
मेरो दुईटा मेरो छोरीहरू अब दुईटा भए।
आइया
अब
भन नानी मिखामुसो
कोही दिन फेरि छोरा पनि दुईटा हुन्छन्, अब हुनुपर्छ।
धना त मेराको धनी हुनुपर्ने उता कता।
बुद्धिले शत्रुलाई ढाल्ने भएर बस्ने हुनु।
राजा समानको भएर बस्नु, रिस पाइतलामा खिच्नु,
बलले होइन, सबै बुद्धिले। रिस भनेको पैताला मुनि जसरी हुन्छ जस्तो होस् खिच्नु पर्ने, खिचेर बस्ने भएर लामो बुद्धिसँगको।
रिस पाइतलामा राख्नु, रिस पाइतलामा राख्नु, माया हत्केलामा राख्नु, बाउमाइतीको इज्जत थामेर बस्ने हुनु।
ल अब
छोरी
मामीकोमा पालो आउँछ, टिका लगाइदिनुपर्छ।
मलाई लिने आशीर्वादहरू चाहिँ तर म नभनी लगाइदिन्छु है, यो फेरि भिडियो ब्लगमा गयो भने फेरि हुँदैन कि, चुपचाप आफ्नो मन मनमै हो।
ऐन्द्रे नसुते शिरञ्च दशरथे शत्रु संघ पाउनं मानं चतुर्जोधने विज्ञानं विदुर भवति भवतनं कीर्तिश्च नारायणम। मेरो
छोरालाई राजा समानको भएर बस्ने हुनु, सबैले मन पराएर
छोरालाई बुद्धिमानी भएर सबैले मान्ने गन्ने भएर बस्ने हुनुपर्छ। रिस कहिल्यै पनि देखाउनु हुँदैन है। पालिका चाहिँ अब अर्को मेना स्टेप मेना जोडौँ ल। ऐन्द्रे नसुते शिरञ्च दशरथे शत्रु सङ्ग्रह ऐश्वर्ते लघुके तिश्च पाउनं मानं चतुर्जोधने विज्ञानं विदुर भवति भवतनं कीर्तिश्च नारायणम।
बसी। यही हो के वर्ष र दिनमा त्यो आउँदैन।
ल
खुसी नै छन्, खुसी नै छन् सबै नै संसार।
मेरो छोरी पनि मेरो बुहारी पनि जहिल्यै पनि यो मेरो यस्तो झुप्रै भए पनि जहिले उज्यालो बनाएर उज्यालो ल लक्ष्मीको जस्तो ज्योति बालेर बस्ने भए हुनु।
आँसु आउँछ। लक्ष्मी लक्ष्मी नारायणमा भएर बस्ने हाम्रो बुहारी हुन्छ। अहिले फेरि
ल एकछिन खोजी खोजी ढोक्छ
है छोरी, यी मेरो ज्ञानी नै छ।
ल ल ल यता यता ल।
अघि छोरी अब म टिका लगाइदिन्छु, आशीर्वाद म घरमा जान्दिनँ छोरी है, मन मनमै छ ल।
छोराछोरीलाई टिका लगाइदिएपछि त एउटा बोको छेउरामा धुनुपर्छ
लु त लु,
भने।
टिका लगाइदिनु मेरो त।
ठिक छ।
गाइज फाइनली हामी टिका चाहिँ फुकाइसक्यौँ। टिका लगाएर हल्का फोटोसोटो खिचेर अब हामी यता हावा खाँदै। हेलो बुढो, टिका लगाइयो
टिका नलागेको भए त यो निधारमा के हो त?
के हो त, कस्तो लाग्यो?
लगाइसक्यो, एकदम रमाइलो भयो।
अनि यहाँनिर हुनुहुन्छ हाम्रो मम्मी र बहिनी, भिडियो गर्दै हुनुहुन्छ। अब फुपूहरू आउँदै हुनुहुन्छ, एकछिन फुपूहरूलाई कुर्दैछौँ हामी चाहिँ। अनि फेरि हामी पनि जानुपर्ने हुन्छ माथि मम्मीहरूकोतिर, मम्मी बाबा मम्मीहरूकोमा। अनि यहाँ चाहिँ हाम्रो बाजेको हो बस्ने बिसाउने ठाउँ हो।
लुलु जानु
ल है,
मम्मी भिडियो बनाउँदैछु ल,
तर उता गरिबस्छ ल।
एकछिन बसेर हावा खाउँ न।
हुन्छ हुन्छ, म त बस्नु चाहियो फेरि है, म चाहिँ यसो अब
यहाँ एकछिन बसौँ। अनि
ल है, हामी चाहिँ ट्याक्क बाजेको चौतारीमा आज बाजे यसपालि हुनुहुन्न भयो नि, बाजेको चौतारीमा हामी बस्दैछौँ।
बसमा
खासमा अघि अलिकति इमोसनल भइयो, किनभने अब अरू बेला बाजे हुनुहुन्थ्यो, यसपालि हुनुहुन्न, भाग्य नै भनौँ होला के गर्नु।
अब त्यही हो,
अनि हामी चाहिँ बाजेको सम्झनामा यहाँ चौतारामा आएर बसेको छौँ।
अब हामी डाँडा पो जाने है गाइस, यता दिदीतिर जाउँ अब एकछिन डाँडासम्म पुगेर आउँ है।
कहाँ फुपूहरू आउनुहुन्छ होला होइन?
लु जाउँ मम्मीको
आउँदैन, आउनु ल
त्यस्तै होला। अब
परिवार भनेको हामी यति हो होइन।
ल।
हामी पनि छौँ नि त सम्पन्न नै। अब बाजे हुनुहुन्न, त्यही अलिकति मुटुमा चाहिँ अलिकति काँडा बिजे जस्तो नै फिल हुँदो रहेछ घरको ठुलो गार्जेन नहुँदा चाहिँ। किनभने पोहोरको साल चाहिँ बाजे हुनुहुन्थ्यो, बाजेले टिका लगाइदिँदा छुट्टै रमाइलो। अनि यो पालि चाहिँ बाबाको हातबाट टिका त लगाइयो, बाबाको चाहिँ निधार खाली नै भएको भएर चाहिँ अलिकति इमोसनल हुन बाध्य भयो बाबा र मम्मीको। त्यही हो गाइज। अब हामी फेरि यो कुरालाई चाहिँ फेरि के भन्नु, अब बिर्सिनु नै पर्ने हुन्छ। बिर्सिनु नसके पनि बिर्सिनु पर्छ भन्ने चाहिँ यसो दिमागमा, मनमा, मुटुमा सोचेर हामी हिँड्नुपर्ने अवस्था छ। मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तै हो। हामी एकछिन हावा खान जान्छौँ रिफ्रेस हुनलाई, किनभने बाजेको एकदम धेरै नै याद आइरहेछ आज चाहिँ। के भन्नु खै भनेर नि, के भन्नु नि अलिकति सकिरहेको छैन, भन्नलाई वर्ड नै छैन। त्यही हो गाइज, सबैजनाले रमाइलोसँग दसैँ मनाउनु भयो होला। हामी पनि दसैँ चाहिँ एकदम रमाइलो भव्य नै मनाइयो, तर बाजे नभएको कारणले अलिकति इमोसनल भइयो। त्यही त हो नि, अब घरमा सधैँ बसिराख्ने सदस्य नहुँदा दिमागमा चाहिँ अलिकति हान्दो रहेछ, मनमा मुटुमा भनौँ न है। यहाँनिर हावा खाँदै हुनुहुन्छ। हामी चाहिँ अलिकति ढिलो भई पठाइन्छौँ, अलिकति ढिलो भई पठाएछौँ हामीले।
यहाँनिर चक्लेटी ढुङ्गा रमाइलो लाग्छ त्यही।
यहाँ हावा खाँदै यतातिर चाहिँ के हो, बगर खेत नि, बगर खेत, यता दुधकोसी, अनि उताबाट आउने चाहिँ सोलु खोला हो।
बाजे चाहिँ हाम्रो बगर खेत।
अनि यो ठाउँलाई चाहिँ तुइन्टार भन्छ। यता क्राम्चीले सोलुखुम्बु जिल्ला पर्छ यता सबै, अनि नेचा बिहिबारे यता साइड पर्छ। अनि हामी चाहिँ यता एकछिन हावा खाएर फर्किने हो फेरि। यहाँ चाहिँ रोड यतासम्म आएको छ, यता यता तलसम्म पुगेको छ खोलासम्म। खोलाले गर्दा वारीपारी गर्न चाहिँ अलिक सम्भव भएको छैन। अहो हेरौँ न कति रमणीय दृश्य के यो ठाउँहरू हेरौँ, कस्तो रमाइलो हरियाली। दसैँले त्यत्तिकै रमाइलो भनेको होइन कि, यस्तो रमाइलो हरियाली छ, हेर्न पाइन्छ।
गाइज हामी चाहिँ यसरी अँध्यारोमा मेरो माइत मेरो बाबा मम्मीकोमा अनि उहाँहरूको ससुराली भनौँ, हामी चाहिँ माइत ससुराली हिँडेको यसरी अँध्यारोमा।
माथि माथि अलि माथि देखाउनु।
यहाँ बाइकको लाइट नभएर लाइट चाहिँ
हो
ल
अलिकति बिग्रेको रहेछ, त्यही भएर हामी लाइटले चाहिँ टर्च लाइट बालेर
त्यहाँ हल्ले पनि नछोड्नु है एकपल्ट।
ल ल ल छोड्नेवाला
हामी हिँडिरहेको छौँ
माथि अलि
छौँ न अहिले।
अँध्यारोमा।
माथि देखाउनु न।
बाटै देख्दैन रहेछ क्या।
कति एडभेन्चर भनौँ न, कस्तो रमाइलो पनि फन्नी पनि।
यात्रा रमाइलो छ ससुरालीको।
हाम्रो दसैँ यस्तो भयो है गाइज। अनि हामी चाहिँ ठुलो बुवाहरूकोमा निस्केको, ठुलो बुवा र ठुलो मम्मी चाहिँ हुनुहुन्न रहेछ। अनि भाउजूले टिका लगाइदिँदै हुनुहुन्छ। हाम्रो भाउजूले लजाउँदै भयो नि टिका लगाइदिँदै हुनुहुन्छ।
भाउजू दुःख दिनु है। गुनासो रे भाउजू पनि त अब डेमडेको त लाउनु पऱ्यो नि त माउलो।
पालो ल
पालो पालो पो मासु नि त। दुःख गट्टा जस्तो भाउजू
नजिक र बुइ मरे मेलाने सिचेर हो अचम्म
डुमेङ्गा राखेछु।
हो नि साँच्ची रे मिबोइला नै आमै लै सियो मेरो आखिमा न दिदी मी मेरो मी
अनि टाढो टाढो नि त।
बहिनी मी बहिनी
आमाले टिका होला
यसो।
मोबाइल लाउँछ मामुको।
जहिले पनि मानिरहन्छ।
है
नदुर्गा भनेर राजा टिकाले
बदिन्छु है।
त्यो गीत चाहिँ बन्द गर्नुपर्छ
हाम्रो छोरीको कथा सबै
टस बाल्ने,
अङ्कलले बाल्नु भयो
हरण हुनु
टस बाल्ने
भन्दै नि, जानु गीत गएर
नपाल्ने
नभए यहीँ राखेको त
बन्द गर्नु त
नभने यसमा
करम चाहिँ निकाल्नु न।
एकैछिनको लागि,
सिधै भने
अङ्कललाई भन्नु ल,
ए ल ल ल,
एकछिनलाई गीत।
मेरो मिक्सी अर्को मिक्सी धेरै लाग्छ रेपा।
बाल्ने कि
खोइ नाच्नु न यहाँनिर,
तिनवटा मिक्सी।
अलिक उतै उतै
पूर्ण तथा चन्द्रमा दानं करुणा कुबेरका शशिविद्य ज्ञानं बलं मका आयुरण मकै परिकय तथा बाननं
यता नि सुन्नु है, यता नि बाजेको आशीर्वाद।
आशीर्वादमा नाच्ने केटो।
पुत्र पवनं दत्तं मयास्कम्।
आमा
इन्द्रसमको आयो तिम्रो सूर्यसमको ज्योतिरूप राम्रो लक्ष्मी समान भई सत्यमा पृथ्वी
अब
ओ
समान सब दुःख सहनु।
बोजू निनीलाई चाहिँ नगर्ने?
अन्नपूर्ण विधि सदा धर्मचारी शान्ति रूप सब विचारी
खै त खै निन्लाई, अब खै निन्लाई
ल
सम्पूर्ण विद्या पाउनु धेरै धेरै लक्ष्मी आए सगुन सधैँ घरैमा।
अङ्कललाई चाहिँ नगर्ने उता अङ्कललाई
हाम्रो आशिका चाहिँ सन्तान
मलाई त पर्दैन।
पाप काइलालाई
थरुन् ऐश्वर्यले घर भरिहुन्।
चुचुलाई अब खै चुचुलाई
पुसैलाई पुसैलाई
हाम्रो आशिका लागो तम्रो भाग्य जागो दारिद्र दुःख सब दूर भागो।
हँसाउने रहेछ भन्नु।
जय नेपाल।
काम काम पापिनी छोरी
दामी छ है, कन्टिन्यू है, कन्टिन्यू है, भदै कन्टिन्यू गरिराख्नु है।
कोसिस गर्नेछु पा।
है
हो
Thank you.
खै एउटा ए ल ल छोरी नि सेरो कति काम नि है
ल सधैँभरि पाक काम लुवाटाङमा टिका लाउनु पाऊ,
ल यहाँ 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 अब अझै अर्को ऊ आउँदैछ नि त, त्यतिखेर नाच्ने नि त।
पाकको आशीर्वाद लागोस्।
है है
नाच्ने है, नाच है, ल नाच ल।
हजुर
सुसु आयो।
सुसु आउँदा एकछिनमा लु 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 आशीर्वादमा नाच्छ कि बाबु त।
भाइ है
खोइ त अनि ढाका टोपी साँच्ची
नदुर्गा अनि राजा
ल नि
हाम्रो छोरी ज्वाइँको रोग सबै हरण भएर जानु।
दाजुलाई नि टोपी नै छोरे झन् त
राम्ररी पाक्नु।
पुसैले राम्रोसँग पढ्नु पर्यो।
तथा चन्द्रमा दानम करुणा कुबेरका शशिविद्रु ज्ञानम
भदै
त्यसरी भएन, त्यसरी भएन,
बलम आयुरणो
भदै तपाईँ पनि लगाइदिनु न टिका ल, मलाई
बिकाइ
परिकय तथा बाननम रूपं धीरा समयन पुत्र पवनं दत्तं मया शिकम्।
टिका टिपेर लगाइदिनु त मलाई पनि,
खै त अनि पुसैले टिका नलाइदिने।
इन्द्रसमनको आयस तिम्रो सूर्य समनको ज्योतिरूप
टिका लगाइदिनु अरे ऊ, सुन्यौ?
बाजेसँगै टिका लगाइदिनु त मलाई,
राम्रो लक्ष्मी समान भई सत्यमा रहनु
नाच्नुको धुनले नलगाइदिनु
टिका लगाइदिनु अरे लु।
पृथ्वी समान सब दुःख सहनु।
बाजेसँगै टिका लगाइदिनु ल।
अन्नपूर्ण विधि सदा धर्मचारी
लाउनै आउँदैन।
अँ लगाइदिनु लगाइदिनु लगाइदिनु, छिटो लगाइदिनु।
शान्ति रूप दयालु सबथोक विचारी
यसमा लगाइदिने यतातिर।
अँ
सम्पूर्ण विद्या पढुन् धेरै धेरै
आइन्द्रे नसुते,
आइदिएर सुत्रे धेरै पुत्रे।
लक्ष्मी आए सगुन सधैँ घरैमा।
अब
हाम्रो
त्यसरी खोइ भएन, अलिक राम्रो राम्रो।
आशीर्वादले सन्तान थरुन् ऐश्वर्यले घर भरुन्।
के के गर्नु पर्यो अरे पुसैले?
हाम्रा आशीर्वाद तिम्रो भाग्य जागोस् दारिद्र दुःख सब दूर भागोस्।
लु भन्नु, के के भन्नु पर्यो अरे पुसैले? के के गर्नु पर्यो अरे? राम्रोसँग पढ्नु पर्यो अरे, अनि अरू?
है जय हो।
राम्रोसँग पढ्नु,
अनि
यिनी बाघै कुपीका होमा ससुराली रान्धनी
केटीलाई चकचक नदिनु,
चकचक अरे
केटीलाई चकचक नदिनु,
मिनी ज्वाइँलाई
दारू नखानु अनि
होइन एकदम खुसी छु है
लाई
गर्लफ्रेन्डलाई नपिट्नु,
पाउको।
गर्लफ्रेन्ड होइन निनी पो त।
निनीलाई नपिट्नु।
मेरो निनीले नकुट्नु पो भन्ने त कहाँ गर्लफ्रेन्ड भन्ने हो त।
गर्लफ्रेन्डै त भने निनी पनि गर्लफ्रेन्डलाई नपिट्नु भनेपछि बुझ्नु परेन।
यो रङ्गसँग
गर्लफ्रेन्डले नउठ्नु, केटीलाई चकचक नगर्नु,
मलाई त पर्दैन।
मलाई त पर्दैन।
तपाईँलाई पर्छ होला नि।
लु
कुर्चीमा ज्ञानी नै
अब तपाईँको पालि।
होइन
पुगेन।
मेरो पालि अब तपाईँको मेरो पालिमा नाच्ने है।
गो फोनसम्म।
भदै कन्टिन्यू है, कन्टिन्यू है।
आज टेन्सन के
यहाँ सुन्नु न मेरो कुरा,
ऊ तल सुन्नु, पुसैले के भन्नुहुन्छ?
अब यहाँ सुन्नु, यहाँ यता तपाईँ त मेरो ससुराली पर्नुभयो, भोलि म तपाईँको हातको पनि टिका लाउनु पर्छ होइन,
अब के हो भन्नु नि थाहा नै छैन।
हजुर,
त्यही भएर आज म टिका लगाइदिनु भदै भनेको के, बुझ्नुभयो?
उद्घाटन गरेको, उद्घाटन
बुझे
लगाइदिनु पनि मलाई होइन।
गरेको
बुझे बुझे
ल ल
त्यो हिलोमा त्यो किन सुतेको?
बुझे।
माथि उठ्नु के अरे?
सधैँ चिसो हुन्छ
ओदम खासै मुमी हो नि त्यही भएर के
ल
प्रायः जसो चिसो
एमे क्वाड्डन मेम्बे पनि
यहाँ त हामी यी यस्तै यस्तै बेला मात्रै बस्छौँ। अनि उतापट्टि फुको छ, म सुतिरहेको छु, पहिले त्यस्तै थियो, औँलो फुको छ।
हामी त्यस्तो गर्छौँ। यो नक्कली हो। आइना करे सुत्रे भने
बाबु खै खै बाबु
चुचुले दिने त
ल
खै खै
चुचु
ल
अब चुचुको
बस्नुहुन्छ अरे।
ल ल आशीर्वाद दिनु है
टाइममा ए
ल
ल त
चेमालाई, चेमालाई
भदै
आइन्दो सिधै भन्नु है।
आशीर्वाद।
हानिदिइहाल्नु है।
आशीर्वाद दिनु ल चेमलाई।
डेमिलो यसो
ल चेमलाई आशीर्वाद दिनु।
सिक्नुपर्छ, यही हो सिक्ने बेला चाहिँ।
है देवी।
उ तल उ चेमको उतापट्टि गएर
हो गुड, बस यतिको सिकेपछि त भइगयो नि।
श्रीमता जातरुम दुर्तपदिशो पूर्ण तथा चन्द्रमा दानम कर्णकुबेका शशिविदु ज्ञानम बलम देवमका आयो आयो वानुनम भूतितिर सिमेन पुत्र पाउनम दत्तम मयास्कम
आशीर्वाद पनि दिनु है, आशीर्वाद पनि।
टक्कै निकै राम्रो भटभटाउनुहुन्छ, त्यो चाहिँ
इन्द्रसम्मको आयु होस् तिम्रो,
बाबु
एकदम रमाइलो लाग्छ।
सूर्यसम्मको ज्योति रूप राम्रो,
आशीर्वाद पनि दिनु है।
बिहे त भएको छैन होला।
लक्ष्मी समान भई सत्यमा रहनु, पूर्व तारा जस्तै थिरमा रहनु, अन्नपूर्ण विधि सदा धर्मचारी, शान्ति रूप दयालु सपद
बिहे भएको छैन, आशीर्वाद दिनु लु।
पैसा धेरै पाउनु, त्यहाँ बाटो बाटोमा रक्सी जाम नखानु,
पुजारी।
अरू अरू अरू
अनि अरू
त्यहाँ फेरि केटासँग लजाउने होइन।
अरू अरू
अनि केटाले सुर्ती दिँदा फेरि नखाने।
अनि अरू अरू भन्दै जानु है।
अरू अरू
गरिदिन्छ है ल।
हुन्छ पा,
अनि केटाले किडन्याप गर्यो भने खुट्टा सेन्टर पार्टमा हानिदिनु।
अरू अरू अरू
अनि बाइक खोसेर लैजानु। अनि त्यसपछि
यता नि लगाइदिनु।
धेरै बिहा नगर्नु। अनि त्यसपछि भरे भरे आउँदा फेरि टिका लाउनु।
ल बस सक्यो होला नि त होइन?
ल सकियो।
ल ल ल बस
आशीर्वाद
आशीर्वाद।
सबसे रमाइलो आशीर्वाद चाहिँ मलाई दिनुभयो है छोराले।
भलैमा थाहा छ। एकदम ठिक छ नि, ठिक छ है।
हुन्छ पा,
आमा दामी छ, दामी।
यहाँ आऊ त लु, यहाँ आऊ त।
दियो नमस्कार।
ल।
Hello guys, this is second day, दोस्रो दिन, दसैँको दोस्रो दिन। देख्न सक्नुहुन्छ यता हाम्रो गाउँ। हामी चाहिँ दसैँको टिका थाप्न, आशीर्वाद थाप्न हिँडेको। फेरि यता बुनु हुनुहुन्छ। हेलो बुनु, welcome है।
हस्
Happy second day Dashain.
हस्, हजुरलाई पनि खत्तम है, पसिनाले खत्तम है।
Thank you. हामी उकालो बाटो चढिरहेछौँ अनि पसिनाहरू आइरहेको छन्, देख्न सक्नुहुन्छ। अब आशीर्वाद थाप्दै हिँड्ने हो नि त दसैँमा त, अझै छ 10 दिन टाइम। ए यता चाहिँ हाम्रो गाउँ हो। कस्तो लाग्यो हाम्रो गाउँ, कृपया आफ्नो प्रतिक्रिया दिनुहोला कमेन्ट मार्फत। हामी हिँडेको महेश्वरी टु जलेश्वरी उकालो लाग्दैछौँ। ल माथितिर भेटौँ है, अलिक माथितिर पुगेपछि हाम्रो बाटो अलिक भिरालो अप्ठ्यारो छ, लड्न सक्छौँ। गाइज टिका लगाएर पनि फर्केर आइसक्यौँ हामी। देख्न सक्नुहुन्छ हाम्रो निधारमा रातो टिका। खै खै पुनु यता फर्किनु त, रातो टिकी देखाउँ, ब्रेक लगाउनु न यता रातो टिका। अब हामी चाहिँ घर फर्केको। यता चाहिँ हाम्रो गाउँ चाहिँ यता माइती कता हौ, त्यही हो माइती हो रहेछ,
बिल्कुल
माइती यता। अनि घर कता, घर पहिचान गर्न चाहिँ अलिक गाह्रै भयो।
घर त पल्लो छ।
ऊ तलको चाहिँ घर हो। अनि म छु यता। अनि लागेको ओह्रालो अब घर माइती जानुपर्ने फेरि।
गर्मी भयो।
दसैँको 10 भएको छैन, दसैँको चाहिँ 1000 भागै खाने भइगयो हामी चाहिँ। हिँडाइ त हाम्रो त डर भइरहेको त।
जम्मै घाँस जस्तो
बिहान उकालै असिन पसिन हुँदै अहिले ओह्रालै।
अनि कराउनुको लागि त यो जिन्दगी।
हजुर मामा, हवस् मामा, भइहाल्छ नि, मामाका माफ माग्नु पर्दैन।
माफ गरौँ ल। हुङ्का फक मिभोरी रह्यौँ।
हाम भुर्नु थियो टिका बाबे निकामारी
म
आशीर्वाद
आशीर्वाद दिनु।
आशीर्वाद दिन्छु। टोपी के ले
टोपी मिनी ए ल ल
आइन्द्रे नसुते श्री सदसते शत्रु छैन गबे आइसो लविक नोकरा भन्नु
आशीर्वाद चाहिँ कतिसम्म दिनुहुँदो रहेछ है? नबोल भन्नु नि।
मैले मेरो ऊ नै बिर्स्यो। आइन्द्रे नसुते श्री सदसते शत्रु छैन गबे
ए ल ल ल,
होइन, आफ्नो नआँचुका आशीर्वाद लाग्छ अरे के।
आइसो लबके गति च पावन दोषधनं मानम सुते सुते बलं चलदरे सकुन्त कुन्ते सुते विज्ञानम विदुरी भवते भवते कृतिच्छ नारायण। मेरो आशीर्वाद भयो है।
होइन ठिकै त भएन हौ।
गङ्गा गङ्गा माता गङ्गै हो गङ्गा सदा गङ्गा भई खेलिकन सदा सुखी रहनु। राक्षस आउँछ दुर्गा माताले सबै शीतलम गरौँ। रक्षा गरिदेऊ ब्रह्मा विष्णु महेश्वरी सदा सुखी रहनु। माता तीर्थ सबै सदा सुखी रहनु। माताले सबै सत्य गरी मा रोग कष्ट सबै हिमाल जस्तो अग्लो हुनु, गङ्गा जस्तो लामो हुनु, सदा सुखी रहनु। ए मेरो भान्जी फ भएको ओका हाम्रो हाम्रो सदा सुखी रहनु।
ओखाने हाम्रो सिका रहने खुल्यो।
चिरञ्जीव पृथ्वी जस्तो शुभ होस् सबै सदा सुख पृथ्वी सदा। गानी रमा रिचे रिचे गने हो छगा मिप्लमु रिपाका आमा मम्मी ज्वाइँले चाहिँ राम्रो गर्नु है, दिकथामा कुट्छन् है।
गोलै कुर्छु होला।
ज्वाइँलाई चाहिँ कनिका नकुट है भान्जी।
ज्वाइँका कुर्छन् भनेर पो ज्वाइँले सम्झाउनु पर्यो नि त।
होइन
त्यो त मेने आफ्नो आफ्नै छ।
ज्वाइँलाई त कुट्नु हुँदैन बिचरा भान्जीलाई।
ल ल
अलि च्यापा चुम्ने है, पैसा डस्यो
अधरे प्रकार भान्जी। ल अब यता कता कता हौ?
बुङमा माथि
अनलाई लौ
हो त नि।
ल ल बाबु जय
न। ज्वाइँलाई अलि आशीर्वाद दिनु है।
है ल है।
आगुङ साल आउँदा चाहिँ फालातिपा
तिनवटा नाति नाति लिएर आउनुपर्छ।
तिनटा एक वर्षमा तिनटा।
नरिस न
अलि आशीर्वाद दिनु है
लो आराम चाहिँ आशीर्वाद गर्नै चाहियो है।
है।
ज्वाइँलाई चाहिँ, भान्जे ज्वाइँलाई।
यो विजयदशमी टिकाले सबैको रोग कष्ट हराउनुहोस्।
यो होप त भयो है, सुहाएन अलि
हाम्रो जस्तो कि त्यही पनि नरिस न कराएको आइन्द्र नसुते सदा शत्रु छैन कवि आइसो लबके गरिछ अर्को करे हुन्छ कसै।
बालिका चाहिँ हो होप त मेरो भयो। लु बोल्दिनँ है अब तपाईँको आशीर्वाद कता हो?
दुर्गा देवी सदा सुखी। काली पत्रकाली म कपाली दुर्गा क्षमा नमाम शुभम। बाउचीको लागि चाहिँ धेरै टिका लाउन पनि आउँदैन पनि के अरे।
ए हुन्छ हौ, हुन्छ, लगाइदिनु न चामलको दुःख छ।
सदा सुखी रहनु। हाम्रो जस्तो कि जे होस् आउनु भएको छ माउला माउलीको यस्तो गतिविधि छैन ज्वाइँ साहब सदा चिरञ्जीवी भएर बस्ने हो न, गाली चाहिँ नखाने नि।
अल्छी
मुख त चर्को पो छ फेरि मेरो मान्छे। ल
भान्जी
खै बुझाउँ
गाली चाहिँ नखाने हेर्नुभयो, गाली चाहिँ पटक्कै नखाने।
जाउँ र खै
कहाँ गयो?
खम्कोटीमा का यसलाई पनि त्यही गर्नु भनेको पहिलो जानु न त्यहाँ। हजुर यस्तै छ दर्शन है।
ल गाइज, यो चाहिँ हाम्रो फाइनल दसैँलाई बिदाई गरेको है। दसैँलाई बिदाई गर्ने प्रोग्राम भयो। यिनीहरू चाहिँ बिचमा दसैँको टिका लगाएको फोटोहरू भिडियोहरू बनाउँदा बनाउँदै समयले साथ दिएन, किनभने लाइन गयो, पानी परेको परेकै भएर लाइन गएको भएर मोबाइल पनि अफ भयो, भिडियोहरू बनाउन भ्याइएन अनि फोटोहरू खिच्न पाइएन। अनि त्यसको लागि चाहिँ I'm very sorry भन्न चाहन्छु, किनभने पानी रेगुलर परेको परेकै भयो कि 3-4 दिन रेगुलर पानी परेको परेकै भएर बत्ती गयो, लाइन गयो अनि फोनहरू चार्ज गर्ने ठाउँ भएन, त्यही भएर भिडियोहरू बनाउन पाइएन। अनि अब दसैँको भिडियोहरू चाहिँ यसपालिको लागि यति नै भयो।
के कस्तो लाग्यो तपाईँहरूले कृपया आफ्नो प्रतिक्रियाहरू चाहिँ कमेन्ट मार्फत दिन नबिर्सिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। Thanks for watching, bye bye, see you on next video.